कल्चर रिजोर्टका सञ्चालक प्रकाश कार्की आफ्नो रिजोर्ट चल्नेमा ढुक्क छन् र निरन्तरता दिन पनि प्रतिबद्ध। नेपाली संस्कृति र रीतिरिवाज बोकेको यो रिजोर्टले नेपाली तथा विदेशी सबैको मन जित्ने पनि उनको विश्वास रहेको छ। सञ्चालक कार्कीसँग मिसन गण्डकीका लागि पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेलले गर्नुभएको कुराकानी अबको क्रममा।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कस्तो अवधारणाका साथ यो रिजोर्ट सञ्चालनमा ल्याउँदै हुनुहुन्छ बताइदिनुहोस् न।
हाम्रो अब मौलिक शैलीमा अब हामी सञ्चालन गर्दैछौँ। अब विलिन हुन गइरहेको हाम्रो यो अहिले परम्परालाई हामीले ध्यानमा राख्दै अब छिट्टै अब सबै सञ्चालनमा हामीले चाहिँ विशेष ग्राहकवर्गहरूलाई हाम्रो जुन पुरानो रीतिरिवाजमा हाम्रो अब सबै महानुभावहरूलाई चाहिँ समेट्दै सञ्चालनमा ल्याउने चाहिँ कोसिस गर्दैछौँ।
जस्तो यति धेरै रेस्टुरेन्टहरू छन्, होटलहरू छन् लेक साइडमा होइन, रिजोर्ट तपाईँहरूले खोल्दै हुनुहुन्छ, त्यो पनि कल्चरल रिजोर्ट भनेर होइन, कल्चर रिजोर्ट भनेरै नाम पनि त्यो दिइराख्नु भएको छ होइन।
हजुर हजुर।
कल्चर रिजोर्ट नाम राख्नुको पछाडि के छ र यसमा भएका तपाईँहरूले दिने सेवा सुविधाहरू बताइदिनुहोस् न।
अब बजारमा धेरै थरी थरीका आफ्ना तरिकाले भवनहरू निर्माण गरेर अब आफ्नै प्रकारको चाहिँ बिल्डिङहरू बनाइराख्नु भएको छ। हाम्रो पहिलो चाहिँ प्राथमिकतै हाम्रो भवनले दिइराखेको छ मौलिक शैली भनेर। त्यसमा अब हामीले चाहिँ ड्रेसअपदेखि खानपानदेखि लिएर हामीले सम्पूर्ण यो हाम्रो भित्र रहेका फर्निचरदेखि लिएर हरेक किसिमलाई चाहिँ ध्यान दिँदै मौलिक शैलीलाई अब बजारमा लिएर आउँछ, खानपानसहित लिएर आउँदैछौँ।
अरूभन्दा के पृथक रहन्छ यसमा चाहिँ? जस्तो खानपानको कुरालाई तपाईँले जोड दिइराख्नु भएको छ, अहिले पनि भन्नुभएको थियो तपाईँले जस्तो कि क्वान्टिटीलाई भन्दा हामी क्वालिटीलाई चाहिँ बढी ध्यान दिन्छौँ भन्ने कुराहरू होइन।
यसमा
खास रेस्टुरेन्टको लागि अथवा होटलको लागि के के कुराहरूमा ध्यान दिइयो भने सफल एउटा रेस्टुरेन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले सर्वप्रथम खाना अब एकदम क्वालिटी दिन्छौँ। क्वालिटीमा साथमा हामीले क्वान्टिटी भन्दा पनि क्वालिटीलाई हामीले एकदम विशेष ध्यान दिन्छौँ। त्यसपछि आउने सम्पूर्ण ग्राहकहरूलाई चाहिँ स्वागत, मौलिक शैलीमा स्वागत। त्यसपछि अब खानपानमा अब अरूभन्दा हामी विशेष हामीले यो एकदम सस्तोमा मिलाएर एकदम ग्राहकवर्गहरूलाई चाहिँ मिलाएर एकदम मिलाएर गर्छौँ। त्यही अब ग्राहकवर्गहरूलाई चाहिँ एकदम धेरै भार पर्ने गरी चाहिँ हामी गर्दैनौँ।
जस्तो व्यावसायिक हिसाबले भन्ने हो भने तपाईँको व्यवसाय अर्कै व्यवसायमा तपाईँ संलग्न हुनुहुन्थ्यो केही समय अगाडि होइन, अहिले फेरि होटल तथा रेस्टुरेन्ट व्यवसायमा लाग्दै हुनुहुन्छ तपाईँ है।
हजुर हजुर।
यतातिरको मोह खास केले तान्यो तपाईँलाई, यो रेस्टुरेन्ट अथवा होटल गर्नुपर्छ भन्ने कुरा तपाईँलाई कसरी आयो?
अब म पहिला व्यवसाय अरू धेरै उसमा इन्भल्भ भए पनि अब पर्यटन व्यवसाय पनि हुनुपर्ने भनेर धेरै साथीहरूलाई चाहिँ मैले देखेँ। उहाँहरूको पर्यटन व्यवसाय राम्रै देखेर अब म पर्यटन व्यवसाय बनेर त्यो पनि मौलिक शैलीको एक प्रकारको छुट्टै भिन्न किसिमको एउटा मौलिक शैलीमा हाम्रो ग्राहकवर्गमा जति ग्राहकहरू हुनुहुन्छ पोखरामा, जस्तै देश विदेशमा रहनुहुने सम्पूर्ण ग्राहक दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्दछु भने हाम्रो यो पोखरामा अहिले एकदम नवनिर्माण भइरहेको यो हाम्रो यो उसमा चाहिँ हामीले रिसोर्टमा एकदम हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई देश विदेश रहनुले हाम्रो चाहिँ यहाँ आएर सम्पूर्ण विदेश रहे पनि घरमा अहिले खाना छुट्टै किसिमको बने पनि हामीले उहाँहरूलाई चाहिँ एकदम टिपिकल नेपाली विलिन भइरहेको खानाहरूलाई चाहिँ हामीले ध्यानमा राखेर उहाँलाई खुवाएर सन्तुष्टि दिनको लागि पनि म पर्यटन व्यवसायमा आएको अहिले।
जस्तो the culture resort भनेको नेक्स्ट होम भन्ने हिसाबले चाहिँ तपाईँले त्यो अवधारणाका साथ अगाडि बढ्दै हुनुहुन्छ होइन।
हजुर हजुर, एकदम नेक्स्ट होम हाम्रो यहाँ एकदम राम्रो कुरा सोध्नुभयो। हाम्रो हजुरहरूको घर विदेशमाबाट नेपाल आउनुहुन्छ, त्यसपछि नेक्स्ट होम भनेको तपाईँले नेक्स्ट होम सम्झेर आउनुहोस्, तपाईँलाई त्यो अनुसारको सन्तुष्टि हामी दिन तत्परका साथ हामी तयारी हुँदैछौँ।
जस्तो कि रिजोर्ट भन्ने बित्तिकै बढी मूल्य लाग्ने अथवा महँगो हुन्छ भन्ने एक थरी मान्छेहरूको सोचाइ पनि रहन्छ होइन।
हजुर हो,
तपाईँ के भन्नुहुन्छ, तपाईँको रिजोर्ट कतिको महँगो छ अथवा रिजनेबल के छ, प्राइसको बारेमा तपाईँहरूले दिने सेवा सुविधाका बारेमा बताइदिनुहोस् न।
हजुर। हाम्रो सेवा सुविधा जति एकदम राम्रो छ, एकदम हस्पिटालिटी, हामी एकदम संस्कारिक भएर हामी एकदम सेवा दिन्छौँ। जति सेवा दिन्छ त्यो अनुसारको हामी ग्राहक महानुभावहरूलाई एकदम आदरपूर्वक के भन्न बिन्ती गर्दछु भने त्यति हामी एकदम हाई सोचेर एकदम हाम्रो महँगी छ होला, यहाँ बजारमा अहिले महँगी पनि बढिरहेको छ, त्यस्तो महँगीका एकदम महँगी हुँदैन। हाम्रो सम्पूर्ण महानुभावहरूलाई एकदम मिल्ने गरी एकदम साह्रै मिलाएर हामीले एकदम सस्तोमा मिलाएर हामी सेवा सुविधा दिन्छौँ भन्ने दिने प्रयास गर्दैछु।
जस्तो रिजोर्ट भन्ने बित्तिकै मान्छेको मानसिकता अलिकति महँगो हो कि अथवा बढी पैसा तिर्नुपर्ने अथवा खर्चिनुपर्ने भन्ने कुराहरू पनि आउँछ रिजोर्ट भन्ने शब्दले नै होइन। तपाईँहरूको पनि यो the culture resort होइन, यसको बारेमा बताइदिनुहोस् कि यहाँ आइसके पछाडि सर्वसाधारण आउन सक्छन् कि सक्दैनन्, सर्वसाधारणको पहुँच पुग्छ कि पुग्दैन, त्यो कुरा बताइदिनुहोस् न।
अब हाम्रो यो प्राइजको लागि चाहिँ हामी चाहिँ एकदम हाई क्वालिटी रिजनेबल प्राइजमा हामी चाहिँ बजारमा आउँदैछौँ। सम्पूर्ण ग्राहकहरूलाई चाहिँ सेवा सुविधा यस्तो दिन्छौँ कि नसोचेको। हामी अब 24 गतेबाट हामी शुभ मुहुर्त गर्दै ग्राहकहरू जो जो आउनुहुन्छ उहाँ आउँदै ग्राहकहरूको सम्पूर्ण हामीले चाहिँ एकदम सबैको उहाँहरूको जति पनि छन् कुराहरू हामीले लिएर नराम्रो कुराहरूलाई हामीले बाइकट गर्दै राम्रो राम्रो कुराहरू उहाँको सुझाव सल्लाहलाई हामीले चाहिँ अगाडि लिएर हामीले त्यसलाई अवलम्बन गर्दै उहाँहरूलाई चाहिँ एकदम रिजनेबल प्राइसमा हामी चाहिँ हाई क्वालिटी राम्रो सेवा सुविधा दिन्छौँ हामी चाहिँ।
जस्तो पछिल्लो समय एउटा ट्रेन्ड पनि चलिरहेको छ लेक साइडमा होइन, लाइभ ब्यान्ड हुनैपर्छ अथवा गाना बजाना हुनैपर्छ र यङ्स्टरहरू आउनैपर्छ भन्ने एउटा ट्रेन्ड छ नि होइन, त्यो ट्रेन्डलाई कसरी समात्दै हुनुहुन्छ तपाईँहरू?
हजुर हो, त्यसलाई पनि हामी चाहिँ केही रूपमा हामी चाहिँ सोचिराखेका छौँ। अब हामी प्रत्येक साँझ सकभर हामी चाहिँ हाम्रो जुन कल्चर थेम छ यो कल्चरलाई चाहिँ हामीले चाहिँ बाजागाजा हाम्रो नेपाली मौलिक शैलीको बाजागाजाहरूलाई पनि हामीले चाहिँ लिने ग्राहकको सल्लाह अनुसार हामीले त्यसलाई पनि समेट्ने प्रयास गर्दैछौँ।
भनेपछि तपाईँहरूको सोचाइ भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जो व्यक्तित्वहरू आउनुहुन्छ अथवा चाहिँ जो गेस्टहरू आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हरेकलाई चाहिँ म्याचिङ हुने तरिकाले अथवा उहाँहरू सबैलाई चाहिँ चित्त बुझ्दो तरिकाले चाहिँ कल्चरल एउटा प्रोग्राम पनि देखाउने भन्ने सोच चाहिँ तपाईँहरूको रहेको छ।
हजुर, हाम्रो मौलिक शैली हाम्रो नेपालीको म्युजिक हाम्रो यो यो छ प्रकारको छ, हाम्रो परम्परामा यो यो खालको म्युजिक छ भनेर हामी त्यो चाहिँ त्यो पनि झल्काउने, देश विदेशमा रहने सम्पूर्ण देश विदेशी ग्राहकहरूलाई हामीले चाहिँ त्यो पनि झल्काउने प्रयास गर्छौँ।
अघि अन्तिममा बताइदिनुहोस्, तपाईँको रिजोर्टमा आउने जो नेपाली र विदेशी पाहुनाहरू हुनुहुन्छ, गेस्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कसरी आह्वान गर्नुहुन्छ, कुन हिसाबले तपाईँ चाहिँ तपाईँको रेस्टुरेन्टमा अथवा रिजोर्टमा आओस् भन्ने चाहिँ तपाईँ आह्वान गर्नुहुन्छ, त्यो बताइदिनुहोस्।
हजुर, हामी 24 गते हामी खोली तयारीको लागि हामी ओपन गरिसक्यौँ, शुभ मुहुर्त गरिसक्यौँ। अब ग्राहक महानुभावहरूलाई के भन्दैछु भने अब हामी हाम्रो स्लोगन नै के छ भने लग्जरी विथ ट्रेडिसन। यसमा आएर सबै तपाईँको पारिवारिक अट्ने गरी हामीले चाहिँ सेवा सुविधा दिन्छौँ। तपाईँहरू सबै सम्पूर्ण पारिवारिक माहौलमा हामी यहाँ चाहिँ आउने आह्वान गर्दै हजुरहरूको लागि सेवा सुविधासहित राम्रो सेवा सुविधासहित हामी आउनको लागि अनुरोध गर्दछु।
भनेपछि तपाईँको यो रिजोर्ट चाहिँ 24 गतेबाट सुरु भइसकेको छ र अब त्यो पछाडिका दिनहरूमा चाहिँ तपाईँ आह्वान गर्नुहुन्छ कि नेपाली तथा विदेशी पाहुनाहरूको लागि चाहिँ यहाँ आइदिनुहोस्, बसिदिनुहोस् र आफ्नो चाहिँ हुन्छ सेवा गर्ने मौका दिनुहोस् र कमी कमजोरी केही छन् भने यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ सल्लाह सुझावको रूपमा दिनुहोस् भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ।
हजुर, एकदम सल्लाह सुझाव हजुरहरूको लिँदै हामी अझै यसलाई अग्रसर बनाउँदै अझै तपाईँहरूको सेवा सुविधा जुन बढाउनु पर्ने छ, कहाँ कमी कमजोरी छ त्यसलाई हामी अझै कहाँनिर कमी कमजोरी छ हामीले चाहिँ अझै यसलाई राम्रो राम्रो गर्दै हजुरहरूलाई चाहिँ अझै सेवा सुविधा दिन्छु, हामी दिन्छौँ। सम्पूर्ण हाम्रो परिवार छ रिसोर्टमा, अब मिलेर हामी तपाईँहरूलाई अझै राम्रो राम्रो सुविधा सेवा सुविधा दिन्छु भन्ने हाम्रो अझ हाम्रो पारिवारिक रिसोर्टको चाहिँ एकदम राम्रो योजना छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
मिसन गण्डकीको आजको संस्करण यति नै। मिसन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने गण्डकी प्रदेश ब्युरो अन्तर्गत पोखरा स्थित टिभी जर्नलिस्ट उत्तम पौडेललाई धन्यवाद।